गर्ने उद्देश्यले हामीले कार्यक्रम यो सञ्चालन गरिरहेका छौँ। 10 दिने कार्यक्रम। यो 10 दिने कार्यक्रमको आज छैठौँ दिन हो र हामी कार्यक्रमलाई ढिलो नगरिकन, किनभने हाम्रो निर्धारित समय 1:30 हो, त्यो घर्किसकेको छ, 10 मिनट घर्किसकेको छ। म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। हामीले 4 गतेदेखि कार्यक्रम सुरु गरेका थियौँ र इम्बक्स नवलपरासीले 10 दिने आइसिटीमा आधारित यो वर्कसप क्रियाकलापहरू गर्दै हामीले सिक्ने कुरालाई अगाडि बढाएका छौँ। यो कार्यक्रममा आज हामीले पावर पोइन्टको विषयवस्तुहरू प्रस्तुत गर्नको लागि प्रशिक्षक सर श्री छविलाल सुवेदी सरलाई आमन्त्रण गरेका छौँ। हिजो पनि हाम्रो पावर पोइन्टकै विषयवस्तुहरू प्रस्तुत भएका थिए। म इम्बक्स नवलपरासीको सचिव रेशम कोइराला यो कार्यक्रम सुरु गर्न सञ्चालन गर्न गइरहेको छु। कार्यक्रमको अध्यक्षता ग्रहण गर्नका लागि इम्बक्स नवलपरासीका अध्यक्ष श्री शिवप्रसाद देवकोटा सरलाई हार्दिक अनुरोध गर्दछु।
ल, मैले आसन ग्रहण गरेँ, कार्यक्रम अगाडि बढाउनलाई अनुरोध गर्दछु।
धन्यवाद सर।
Thank you.
म कार्यक्रम अगाडि बढाउँदैछु। आज हामीले शिक्षा विकास तथा समन्वय इकाइ नवलपरासी पूर्वका प्रमुख श्री कृष्णचन्द्र पोखरेल सरलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। उहाँ आउनुभएको छ कि छैन सर?
कृष्ण sir, hello.
हजुर हजुर, आउनु भएको छैन?
जतिखेर आउनुहुन्छ अहिले त्यतिखेर गरौँ।
उहाँलाई हामीले अहिले आसन ग्रहण गराउनेछौँ र हामीले विशेष अतिथिको रूपमा विनय त्रिवेणी गाउँपालिकाका स्रोत शिक्षक श्री टङ्क ढकाल सरलाई यस कार्यक्रममा आमन्त्रण गर्न चाहन्छौँ। आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। टङ्क ढकाल सर।
सर हुनुहुन्छ सर।
टङ्क सर
म्युट छ सर, अनम्युट गर्नु।
टङ्क सर यो कार्यक्रममा नियमित रूपमा आइ पनि राख्नु भएको छ। सरले अनम्युट गरेर
मैले गर्दा सर।
ए हुन्छ सर। मैले आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। नमस्कार सर।
ओ दाजु नमस्कार।
ल नमस्कार, अघि नै मैले बोलाएको बोलाइ थिएँ।
त्यसै गरी प्राविधिक सहयोगका लागि हामी डिआर सिमखाडा सरलाई पनि अनुरोध गर्दछौँ आसन ग्रहणका लागि। त्यसै गरी आजको कार्यक्रमको सहजीकरणका लागि छविलाल सुवेदी सरलाई आसन ग्रहणका लागि अनुरोध गर्दछौँ। मैले को होस्ट पनि दिइसकेको छु सरलाई। त्यसै गरी सम्पूर्ण प्रशिक्षकज्यूहरू Agnidhar Bhusal sir, Chhabilal Subedi sir, Ganesh Pandey sir, Smita Pokharel madam, Narayan Bir हजुर,
sir. यो अरू आसन ग्रहण हिजोको जस्तै अरू सबैको आसन ग्रहण भन्दैन सकिहाल्यो।
ल हुन्छ ल। त्यसै गरी नारायण वीर खत्री सर, लुकास तामाङ सरलाई अनुरोध गर्दछु। र हाम्रो आसन ग्रहण यहाँ लेखिए अनुसार मैले एकदम छिटो गर्न चाहेँ, किनभने इम्बोक्सका पूर्व पदाधिकारीहरूज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी हाम्रो बोर्ड मेम्बरहरू सम्पूर्णलाई मैले एकमुष्ट रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। र यसअघि हामीले अडिट हाम्रो लेखा परीक्षण समितिका साथीहरूलाई आसन ग्रहण गर्न छुटाएका थियौँ, क्षमा प्रार्थी छु। दुईजना हुनुहुन्छ, उहाँहरूलाई पनि मैले आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पाठ्यपुस्तक व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, परीक्षा समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित हाम्रो कार्यक्रममा उपस्थित सम्पूर्ण हेड टिचरज्यूहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र सहभागी सम्पूर्ण शिक्षक साथीहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो उपस्थिति पनि मैले यहाँ प्रत्येक दिनको उपस्थिति पनि यहाँ लेखेको छु। र हाम्रो कार्यक्रम आज पावर पोइन्ट छविलाल सुवेदी सरले यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ। मैले अब कृष्णचन्द्र पोखरेल सरलाई अहिले पछि आएपछि मैले आफ्ना भनाइहरू राख्न अनुरोध गर्नेछु। र आजको प्रस्तुतिका लागि मैले छविलाल सुवेदी सरलाई हार्दिक अनुरोध गर्दछु र मैले यो स्टप सेयर पनि गर्ने सर। छविलाल सुवेदी सर।
हजुर सर,
यहाँलाई प्रस्तुतिको लागि अनुरोध गर्दछु सर।
हुन्छ, सम्पूर्ण।
इनबक्स नवलपरासीका अध्यक्षज्यू लगायत सम्पूर्ण इनबक्सका पदाधिकारीज्यूहरू र विभिन्न तहमा रहनुभएका सम्पूर्ण साथीहरू लगायत प्राध्यापक, शिक्षक मित्रहरूमा मेरो आफ्नो विषयवस्तुलाई अगाडि बढाउन लागेँ। यहाँ सबै साथीहरू सबै केही न केही कुरामा दखल राख्नुहुन्छ। मैले सानो अब मेरो आफ्नो भ्यूले यहाँहरूलाई केही कुरा पावर पोइन्टको विषयमा प्रस्तुत गर्न गइरहेको छु। हिजो अग्नि सरले पनि यो विषयमा अलिकति प्रकाश पारिसक्नु भएको थियो हुनुहुन्छ। मैले हेरेर पावर पोइन्टभित्र यो यहाँले जानेकै कुरा हो, different way to open PowerPoint भने फरक फरक तिनवटा तरिकाले पावर पोइन्ट ओपन गर्न सकिन्छ। खासमा रन बक्स लिएर आएर पावर पोइन्ट ओपन गर्न सकिन्छ। यो यहाँहरूले जानेकै कुरा हो। खास अब हामीलाई सिलेक्सनको कुरा, बेसिस अफ स्लाइड सिलेक्सन र way to make attractive presentation भन्ने कुरा मैले यसभित्र बसेर अलिकति कुरा गर्छु। खास गरेर हामीले यो पावर पोइन्ट सिलेक्सन गर्दाखेरिमा चाहिँ केलाई आधार मान्ने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। म त्यही पावर पोइन्टमै गएर यसलाई पावर पोइन्टभित्रै बसेर मैले कसरी सिलेक्सन गर्ने भनेर कुरा गरेँ। हेर यहाँ हाम्रो न्यू भन्ने ठाउँमा यहाँ पनि म यता पावर पोइन्ट पनि यहाँ देख्नुहुन्छ। यहाँ न्यूमा गइसकेपछि यदि हामीलाई टाइटल चाहिएको हो भने हामीले यो फर्स्टको स्लाइड, टाइटल स्लाइड चाहिएको हो भने फर्स्टको स्लाइड सिलेक्सन गर्छौँ। अनि त्यसपछि होइन टाइटल र कन्टेन्ट चाहिएको भने सेकेन्ड स्लाइड, सेक्सन हेडर चाहिएको, सेक्सन बनाउने सेक्सन हेडर चाहिएको भने थर्ड स्लाइड प्रयोग गर्छौँ। दुईवटा कन्टेन्ट हामीले राख्न छ, कम्पेयर गर्न छ भने त्यसलाई चाहिँ यहाँ स्लाइड गर्छौँ। अब हामीलाई आफ्नो जस्तो जस्तो दिन्छ पिक्चर क्याप्सनको कुरालाई यहाँ गर्छौँ भने जस्तो स्लाइड छ त्यही स्लाइडमा काम गर्नलाई चाहिँ ब्ल्याङ्क स्लाइड छनौट गर्छौँ। यो चाहिँ हामीले स्लाइड छनौट गर्ने एउटा विधि भयो। त्यो ब्ल्याङ्क स्लाइड छनौट अब यहाँ तलपट्टि अझै बढी पूर्ण कुराहरू छन्। यहाँ तिनवटा कुरा हामीले देखिरहेका छौँ। यो डुप्लिकेट स्लाइड, कुनै स्लाइडमा त्यही स्लाइड जस्ताको तस्तै अर्को ठाउँ चाहियो भने हामी डुप्लिकेट स्लाइड गर्छौँ। अब त्यो डुप्लिकेट स्लाइड गर्नका लागि चाहिँ डुप्लिकेट स्लाइडमा जान्छौँ हामी। स्लाइड फ्रम आउटलाइन, यदि अरू स्लाइड तपाईँले अरू अन्त ठाउँको स्लाइड लिएर आउनु पर्यो, त्यो स्लाइड यहाँ लिएर आएर देखाउनु पर्यो, यहाँ काम गर्दै हुनुहुन्छ, अर्को ठाउँमा अर्को विषयवस्तु बनाएको स्लाइड तपाईँले जोड्नु पर्यो भने त्यति बेला तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ। उदाहरणको लागि मैले यसरी त्यहाँ क्लिक गरेँ, अब यहाँ रोज्न दिन्छ। डेस्कटपमा तपाईँसँग जति पनि स्लाइड, जुन जुन स्लाइड छ तपाईँले, मैले यहाँ डीमा गएँ, अब यहाँ स्कुल पिपिटी भन्नेमा गएँ। यी सबै स्लाइडहरू हुन्, पावर पोइन्ट हुन्। यी पावर पोइन्टमध्ये कुन पावर पोइन्ट लिएर आउने भनेर चाहिँ हामीले पावर पोइन्ट छान्न पाउँछौँ। अर्को पावर पोइन्ट चाहिँ हामीले ल्याउनु पर्यो र त्यही सँगसँगै प्रस्तुत गर्नु पर्यो भने त्यसलाई चाहिँ लिएर आउन सक्छौँ हामीले। एउटा विधि भयो। अर्को तपाईँले यहाँ रिज्युम स्लाइड भन्ने छ, यसलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। उदाहरणको लागि मैले तपाईँलाई एउटा टेक्स्टमा हामीले टेक्स्ट राम्रोसँग चलाउँछौँ, टेक्स्ट राम्रोसँग चलाउँदा वर्डमा राम्रोसँग हाम्रो एक्सपिरियन्स छ, वर्डमा भएको कुरालाई कसरी स्लाइडमा लैजाने भन्ने हामीलाई पिरलो पऱ्यो भने चाहिँ मैले वर्ड डकुमेन्ट खोलेँ एउटा। यहाँ वर्ड डकुमेन्ट खोलिसकेपछि यो वर्ड डकुमेन्टमा टाइप गरेको कुरालाई कसरी प्रेजेन्टेसनमा लैजाने भनेर मैले यहाँलाई देखाउन गइरहेको छु। यो यसमा मैले छिटो लेख्नका लागि चाहिँ यो रेन्ड प्रयोग गर्छु। यसरी यो लेखिसकेपछि अब यसलाई पावर पोइन्टमा लैजान छ भने यसको अक्षर साइज चाहिँ कत्रो बनाउने भनेर अलिकति ख्याल गर्नु पर्यो।
अक्षर साइज बढाउनु पर्ने हुन्छ। हाम्रो पावर पोइन्टमा करिब करिब अक्षर साइज 36को भयो भने प्रष्टसँग देखिने, 32देखि 36लाई चाहिँ अक्षर साइज पावर पोइन्टका लागि उपयोगी हुन्छ। यति तयार गरेर यति मात्रै गरे पुग्यो। यसलाई यति गरिसकेपछि यसलाई काटिदिउँ। अब हामी त्यही पावर पोइन्टमा जान्छौँ। पावर पोइन्टमा गइसकेपछि स्लाइड फ्रम गरेपछि ल, मेरो आवाज सुन्नुभएको सर? रेशम सर?
सुनिएछ।
आवाज आएन।
एकदम राम्रो।
बिचमा त डिस्टर्ब भयो सर।
आवाज सुनिएन सर, आवाज।
ए, त्यो चाहिँ अब अहिले सुनिएको सर क्लियर?
सुनिएछ सर।
ल,
सुनिएन सर।
ए, तपाईँको नेट अनस्टेबल भएर अब यसमा हेरेर हामी यो डकुमेन्टहरू अरू चिजहरू लिएर हामीले अन्त बनाएका चिजहरूलाई लिएर आएर यहाँ स्लाइडमा यसरी राख्नका लागि त्यसको प्रयोग गरिन्छ।
सर बोली बुझिएन, स्पष्ट भएन, बोली नै बुझिएन।
आवाज बुझिएन।
सुन्नु भएको छैन सर?
सुन्न सुनिएको छ तर बुझिएन
सरको आवाज।
मेरो आवाज आएन।
डिस्टर्ब भयो।
क्लियर आवाज आएको छैन।
आवाज।
आवाज सुन्नु भएन?
बिच बिचमा रोकिएको छ सर।
सुने छैन सर, सुने छैन, एकदम अनक्लियर छ।
सुनिन्छ सर?
आवाज आएन।
छैन छैन सर,
आवाज आएन सर, आवाज।
हेलो।
हजुर।
हेलो।
बुझिने आवाज आएको छैन।
हेलो।
हेलो।
सरको नेटमै डिस्टर्ब छ।
रेशम सर,
तपाईँको आवाज अलिअलि काटिएर आएछ होइन?
हेलो।
सरको आवाज अलिक काटिएछ सर।
ए, आवाज काटिएर आएको छ सर?
अहिले कतिखेर ठिक आएछ, कतिखेर
ए, अहिले कस्तो छ?
अहिले ठिक छ सर।
अहिले ठिक छ। ल, यहाँसम्म मैले यहाँभन्दा अगाडि कुरा गरेको खालि न्यू स्लाइड छान्ने कुरा हो। हामीले सबभन्दा पहिला त ब्ल्याङ्क स्लाइड छान्छौँ। ब्ल्याङ्क स्लाइड छानिसकेपछि हामीले यहाँ तलको तिनवटा कुरामा डुप्लिकेट गर्नका लागि चाहिँ डुप्लिकेटमा जाने। यदि हामीले कुनै वर्डमा डकुमेन्ट बनाएको छौँ भने स्लाइड फ्रम आउटलाइनमा गएर हामीले वर्डमा बनाएका डकुमेन्टहरूलाई डकुमेन्टमा बनाएका उहरूलाई स्लाइडमा लिएर आउन सक्छौँ। त्यसरी ल्याउन सकिन्छ भनेर देखाएको छ। र यहाँसम्मको यति मात्रै कुरा गरेको छु मैले। अब हामी स्लाइड कस्तो बनाउने भनेर स्लाइडको कुरा गर्छौँ। स्लाइडलाई सबैभन्दा पहिला राम्रो स्लाइड बनाउनका लागि केही प्रिन्सिपलहरू छन्, त्यो प्रिन्सिपलहरूको पालना गर्नुपर्ने हुन्छ। यस सबभन्दा पहिलो प्रिन्सिपल भनेको 6 to 6 principal भन्ने छ। एउटा स्लाइडमा 6 लाइन लेख्ने, बुँदामा लेख्ने र एउटा वर्डमा चाहिँ 6वटा वर्ड, एउटा सेन्टेन्समा 6वटा वर्ड, 6वटा सेन्टेन्ससम्म लेख्न सकिन्छ। त्यसरी सकेसम्म स्लाइडमा कम लेख्ने हो।
यो रिमाइन्डका लागि हो भन्ने मान्यता चाहिँ हामीले राख्नु पर्यो। स्लाइडमा सबै पचरत्तै लेख्न भएन, त्यो चाहिँ स्लाइडको मूल भ्यालुभित्र पर्छ स्लाइड राम्रो बनाउनका लागि। त्यसपछि सर सुनिया छ अहिले क्लियर छ?
अहिले सुनिएछ सर।
अनि यो चाहिँ धेरै व्याख्या गर्नका लागि भन्ने भन्दा नि आफूले चाहिँ छलफल गर्ने हो, तर लेख्दा चाहिँ धेरै लेख्ने होइन। अब त्यो आफ्नो बुँदा सम्झनाका लागि मात्रै त्यसलाई डिभाइड गरेर राख्ने। यदि हामीले कुनै त्यस्तो प्यासेजको कुरा गर्नु पऱ्यो भने त्यसलाई बुँदागत रूपमा राख्नुपर्छ भने, इन्क्लुडिङ पिक्चरको कुरा छ, तस्बिरहरूलाई चाहिँ म्याक्सिमम् समावेश गर्नुपर्ने हुन्छ पावर पोइन्टमा। हामीले हजारौँ शब्द बोल्नुभन्दा एउटा तस्बिर प्रभावकारी हुन्छ भनिन्छ, यसरी छ। अनि हामीले खास गरेर यो पावर पोइन्टमा काम गर्दाखेरिमा यो प्यासेजहरू भन्दा ब्रेकडाउन गरेर प्यासेजहरूलाई प्याराग्राफहरूलाई बुँदागत पोइन्टगत रूपमा राख्ने भन्ने कुरा मैले अघि पनि कुरा गरेँ। अनि धेरै ट्रान्जेक्सनहरू एनिमेसनहरू धेरै लगाउने होइन, एकदम नर्मल सिम्पल लगाउनु पर्ने हुन्छ। त्यो चाहिँ त्यसो गर्न सकियो भने अलिकति राम्रो हुन्छ। अनि कलरहरूमा चाहिँ कलर कम्बिनेसन गर्दाखेरि सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। एउटै लाइनका अक्षरहरूमा विभिन्न कलर गरेर झिलिमिली बनाउँछु भन्न चाहिँ त्यति राम्रो हुँदैन। कलरिङ गर्दा हेडलाइनलाई फरक र बडीलाई फरक गरेर कलर गरियो भने चाहिँ यो हेडलाइन हो र यो बडी हो भनेर बुझ्नका लागि सजिलो हुन्छ। यसरी दुईवटा कलरहरू म्याक्सिमम् युज गर्न सकिन्छ। धेरै स्लाइडमा पचरत्तै कलरहरू प्रयोग गर्न चाहिँ राम्रो हुँदैन भन्ने मान्यता चाहिँ स्लाइड डिजाइनिङमा राख्छ। यति गर्दाखेरि हामी स्लाइडको कस्तो स्लाइड बनाउने भन्ने कुरा गऱ्यौँ। अब मैले स्लाइडको डिजाइन ट्याबमा गएर यहाँहरूसँग कुरा गर्छु। स्लाइडको डिजाइन ट्याबमा सेलेक्सन कस्टम डिजाइन भनेर यो सरले हिजै भनिसक्नु भएको छ, अग्नि सरले। म डिजाइनमा गएँ, यो डिजाइन सिलेक्सन गर्ने कुरा सरले भन्नुभएको छ। स्लाइड साइजको कुरा पनि सरले हिजो अलिकति कुरा गर्नुभएको छ। फर्मेट ब्याकग्राउन्डको कुरालाई मैले यहाँहरूसँग जोडेँ। म सरासरी यसको फर्मेट ब्याकग्राउन्डमा गएँ। कुनै पनि स्लाइडको फर्मेट ब्याकग्राउन्ड गर्दाखेरि हामीले यहाँ फर्मेट ब्याकग्राउन्ड भन्ने छ। कस्टम स्लाइडमा कस्टम साइजमा गएपछि यहाँ फर्मेट ब्याकग्राउन्ड छ। अब कस्तो यो स्लाइडलाई कसरी फिल गर्ने, सोलिड फिल गर्ने हो कि यसरी यसमा कलर जस्तो पनि हाल्न राख्न पाइन्छ। यहाँ तपाईँको कलर बक्स छ, यहाँ गएर तपाईँले रातो कलर राख्ने कि है अथवा निलो हरियो कलर राख्ने कि जुन कलर राखे पनि तपाईँ सोलिड फिलमा गएर यसरी कलर चेन्ज गरेर तपाईँको स्लाइडलाई डिजाइन दिन सक्नुहुन्छ। अनि यो गार्डियन फिल भन्ने चाहिँ यसलाई चाहिँ तपाईँको यसको के के छ भन्नु होला भने यहाँ तल एउटा गार्डियन स्टेप्स भन्ने आउँछ, कतिवटा स्टेप्स यहाँ कलरमा दिने। यहाँ तपाईँ क्लिक गर्नुहोस् थपिन्छ, क्लिक गर्नुहोस् थपिन्छ। यहाँ प्रत्येकमा फरक फरक कलर दिन सक्नुहुन्छ। यसमा तपाईँ पहेँलो दिनुभएको छ, यसमा अब तपाईँले रातो दिन सक्नुहुन्छ। यसमा गएर तपाईँले अब कुनै यो दिन सक्नुभयो। यसरी कलरलाई डिजाइनिङ गर्ने काम चाहिँ हामीले फरक ढङ्गले डिजाइनिङ गर्न सक्छौँ। अब यो कलरको पनि कसरी प्रस्तुत हुने, यसलाई चाहिँ कतापट्टि फोकस पारेर देखाउने भनेर यसरी फोकस चेन्ज गर्न सक्छौँ हामीले यहाँभित्र आएर। अब तपाईँले अब यहाँ गएर यो कतापट्टिको डिजाइनलाई बढी प्रभाव कस्तो, एकतिर बढी गाढा एकतिर चाहिँ कम गाढा गराउन चाहनुभयो भने पनि त्यो कलर अनुसार यसरी छान्न सक्नुभयो। यसले कलर हामीले फेर्दै जाँदाखेरिमा त्यो चेन्ज हुँदै जान्छ। अनि अर्को पिक्चर टेक्सचुअल फिल भन्ने छ। पिक्चरहरू हामीले पिक्चर फिल गर्दाखेरिमा यसरी पिक्चर फिलमा गएर पिक्चर फिल गर्न सक्छौँ। अझै यसको विशेषता के छ भन्नुलाई पिक्चर सोर्स भनेर यहाँ इन्सर्ट गर्न दिएको छ। यदि तपाईँसँग कुनै पिक्चर छ भने इन्सर्ट गर्नुभयो र फ्रम फाइल गर्नुभयो भने तपाईँलाई यहाँ भएको पिक्चर, यो डेस्कटपमा राखेको तपाईँले राखेको पिक्चरलाई यसरी इन्सर्ट गरेर यहाँ लिएर आएर यसमा चाहिँ पिक्चर फिल गर्न सक्नुहुन्छ। अब यो पिक्चरमाथि तपाईँले लेख्दाखेरि चाहिँ यो वाटरमार्क भयो भन्नु परेन, यो पिक्चर यताउता हल्लियो भन्नु परेन, नत्र त पिक्चर लिएर आएर त्यो पिक्चरमाथि राख्दाखेरि सर्छ। यसरी पिक्चरहरू विभिन्न विद्यार्थीहरूलाई पठन पाठनको क्रममा चाहिँ हामीले सिनहरू देखाउनु पर्ने, कुनै ठाउँ देखाउनु पर्ने छ, त्यसको बारेमा व्याख्या गर्नुपर्ने छ भने त्यो पिक्चरहरूलाई तपाईँले यसरी पिक्चर फिल्डमा गएर त्यहीँ लिएर आएर पिक्चर राखेर पनि यो स्लाइड सो गर्न सक्नुहुन्छ। यसले हाम्रो स्लाइडलाई अलिकति प्रभावकारी बनाउन सहयोग गर्छ। अनि हाम्रो प्याटर्न फिल भन्ने छ अर्को। प्याटर्न फिलमा चाहिँ यहाँभित्र थुप्रै प्याटर्नहरू दिएको छन्। कस्तो प्याटर्नमा हामीले फिल गर्ने हो, यो प्याटर्नमा जाने हो कि यो प्याटर्नको पनि कलर चेन्ज गर्न सकिन्छ। यहाँ तपाईँको प्याटर्नहरूका कलर छन्। तपाईँको यो पहेँलो एउटा ब्याकग्राउन्ड कलरभित्र रातो फोरग्राउन्ड कलर राख्यो भने चाहिँ कस्तो हुन्छ भनेर यसरी तपाईँले हेर्न सक्नुहुन्छ। अब यसलाई इँटाको आकार बनाउने हो कि अब कार्पेट जस्तो डिजाइन गर्ने हो कि तपाईँले यो कस्तो डिजाइन गर्ने हो भनेर प्याटर्न फिलबाट हामीले गर्न सक्छौँ है। अब यति काम चाहिँ हामीले यो फर्मेट ब्याकग्राउन्डभित्र गएर गर्न सक्छौँ। यहाँभित्र तपाईँ गर्ने काम थुप्रै अभ्यास, जति अभ्यास गर्नुहुन्छ त्यो अभ्यासले त तपाईँलाई कस्तो बनाउने भन्ने कुरा काम गर्छ। अब हामी यही डिजाइन ट्याब भित्र गएर, होम ट्याबभित्रै गएर चाहिँ हामी के कुरा गर्छौँ भने सेक्सनको कुरा गर्न बाँकी छ। सेक्सन, यहाँ एउटा सेक्सन भन्ने छ है। यो सेक्सनमा गएर हामीले यी भएका स्लाइडहरूलाई सेक्सनमा छुट्याउनु पर्यो भने मैले कुनै स्लाइड लिन्छु। ल, अब यहाँ एउटालाई मात्रै होइन, दुई चारवटा स्लाइडलाई यति, यो सुरुको स्लाइड चाहिँ यो यति भनेको सुरुको प्रेजेन्टेसन स्लाइड हो भन्नु पर्यो भने मैले यसलाई सेक्सन गरेँ, एड सेक्सन गर्छु। मैले एड सेक्सन गरेर यो सेक्सनको नाम दिन्छु है। यो सेक्सनको नाम चाहिँ के गरेँ भने मैले प्रारम्भ भने, प्रारम्भ भने मैले यसलाई यति गरेपछि यो प्रारम्भ भनेर आयो। अब त्यसपछि मैले यहाँ डिजाइन भन्छु। यति अलिकति यो डिजाइनको मात्रै कुरा गरेको स्लाइडहरूलाई मैले एउटा सेक्सन हेडर दिएर डिजाइन भन्ने सेक्सन दिन्छु। यसलाई यति गरेर मैले डिजाइन भने, यसलाई डिजाइन भने, यो रिनेम गरिदिएँ, डिजाइन भन्ने आयो। अब तपाईँको यो डिजाइन पछि अब मैले यहाँ गएपछि होम ट्याबको कुरा आउँछ। यो होम ट्याबलाई चाहिँ सिलेक्सन गरेर मैले होम ट्याब भने, होम ट्याब भने। यसरी रिनेम गर्दै जाँदा यसले के देखाउँछ भन्नुलाई नि यो भित्रको स्लाइडहरू तपाईँलाई जति चाहिएको छ त्यो चाहिँ देखाउन मिल्यो। यहाँ गएर हेर्नु त, यति हटाइदियो भने यो हट्यो, प्रारम्भ भन्ने हट्यो। यहाँबाट गयो भने यति यो भयो, यो होम ट्याब भन्ने भयो। ल, अब हाम्रा स्लाइड चाहिँ प्रारम्भमा 3टा छ, डिजाइनमा 10वटा छ, होम ट्याबमा 8वटा छ। अब हाम्रो स्लाइड यतिको अहिले देखिएको छैन। तपाईँले कक्षा कोठामा कुन प्रस्तुत गर्ने हो, यदि प्रारम्भ भन्ने प्रस्तुत गर्ने हो भने यसलाई क्लिक गरिदिनुहोस्, प्रारम्भको मात्रै आउँछ। तपाईँ स्लाइड सो गरेर यही मात्रै काम गर्न सक्नुहुन्छ। होइन, तपाईँले डिजाइन ट्याबलाई देखाउने हो भने डिजाइन ट्याबको मात्रै कुरा गर्नुहोस्, डिजाइन ट्याबका कुरा आए। हामीले जतिवटा स्लाइडलाई डिजाइन ट्याबमा राखेको थियौँ ती डिजाइन ट्याबहरू आए। होइन, अब यो डिजाइन ट्याबलाई होइन, हामीले होम ट्याबको कुरा गर्ने हो भने होम ट्याब भनेर हामीले गरेका कुरा आए। यसरी यो सेक्सन हेडरले हामीलाई चाहिँ के गर्न सक्छ भने स्लाइडभित्र भएका पाठहरूलाई, पाठभित्र भएका युनिटहरूलाई, हाम्रो स्लाइडलाई अलिकति यसो तपाईँ स्लाइड लिएर जाँदै गर्दाखेरि यति मात्रै देखियो, केही देखियो, त्यहाँ गएर तपाईँ प्रेजेन्टेसन सुरु गर्न थाल्नुभयो भने अलिकति प्रभावकारी देखाउन सकिन्छ। यो चाहिँ होम ट्याबमा हामीले यो कुरालाई चाहिँ महत्त्वका साथ हेर्न सक्छौँ। मैले अहिले अब यही होम ट्याबमा आइसकेपछि अरू पनि छन् होम ट्याबभित्र। होम ट्याबभित्र इन्सर्ट टेक्स्ट बक्स, यहाँहरूलाई टेक्स्ट बक्स चाहिँ यो ड्रोइङको माथिपट्टि पनि छ, हामी इन्सर्टबाट नै ल्याउन सक्छौँ। यत्तिकै यो ड्रोइङको माथिपट्टि यो ए लेखेको ठाउँ छ, यहाँहरूले देख्नु भएको छ। यो ठाउँबाट चाहिँ हामीले के गर्न सक्छौँ भने टेक्स्ट बक्स ल्याउन सक्छौँ। यसरी लिएर आएर यहाँ राख्न सक्छौँ। यहाँहरूले ल्याइरहनु भएको छ, अब यहाँ लेख्न सक्ने भयौँ। यो यसरी त्यो टेक्स्ट बक्स ल्याउने काम यहाँहरूले गर्नुभएको छ पावर पोइन्ट चलाउँदा। अब ड्रोइङको कुरा छ। ड्रोइङमा अलिकति मैले यहाँहरूलाई देखाएँ। ड्रोइङ एउटा यो ड्रोइङमा सिम्बलहरू इन्सर्ट गरेर लिएर आए पनि हुन्छ। यो सिम्बलहरू ल्याइसकेपछि यसलाई यत्तिकै हामीले राख्ने गरेका छौँ। यसलाई यसरी गोलो बनाउन सकिने भयो, यसलाई अलिकति ठुलो एकदम स्क्वायर बनाउन सकिने भयो। होइन, यति मात्रै स्क्वायर र गोलो मात्रै होइन, यसको सेप चेन्ज गर्नु पऱ्यो भने यहाँ हाम्रो यो फर्मेट ट्याब चाहिँ हाइलाइट हुन्छ। यदि यहाँ आएपछि यहाँ एडिट सेप भन्ने छ एउटा, यो एडिट सेपमा क्लिक गर्नुभयो भने एडिट पोइन्ट भन्ने हुन्छ। एडिट पोइन्टमा आइसकेपछि तपाईँले अब यहाँ पोइन्ट थप्न सक्नुहुन्छ, यहाँ पोइन्ट थप्न सक्नुहुन्छ। यसरी पोइन्टहरू थप्न, यसरी पोइन्ट थप्न सक्नुहुन्छ। यसलाई चाहिँ यता साउरो बनाउन सक्नुहुन्छ, यसलाई लिएर आएर यस्तो डिजाइन गर्न सक्नुहुन्छ। अब तपाईँले के बनाउन खोज्नु भएको, यो कुनै फिगर बनाउन सक्नुहुन्छ यसबाट। यसरी एडिट गरेर हामीले अहिलेसम्म नपाएका सेपहरू, जुन सेप हामीसँग उपलब्ध छैनन् त्यस्ता सेपहरू बच्चाहरूलाई दिएर अलिकति अब डिजाइन गर्न लगाउन सकिन्छ, जसले हाम्रो क्लासलाई अलिकति रोचक प्रभावकारी बनाउन सजिलो हुन्छ। यस्ता खालका एडिट सेपहरू, विभिन्न सेपहरू बनाउन सकिन्छ। अब यसैबाट चाहिँ हामीले माछाहरू, अरू आइटमहरू बनाउन, चित्र चराहरू बनाउने कुरा गराउन सकिन्छ। यसले हामीलाई सिकाइलाई अलिकति प्रभावकारी गर्छ। यो एडिट सेपको कुरा भयो। ड्रोइङमा हामीले सबभन्दा महत्त्वपूर्ण काम चाहिँ त्यसरी गर्न सक्छौँ। यो फाइन्ड एन्ड रिप्लेसको कुरा सरले गरिसक्नु भएको छ। अब प्याराग्राफको कुरा गर्दाखेरिमा यो होम ट्याबमा प्याराग्राफको कुरा गर्दा मैले यहाँहरूसँग यो वर्डमा जस्तै हो, प्याराग्राफलाई कहाँ लैजाने, सेन्टरमा राख्ने कि यसलाई अलिकति तन्काएर यति मात्रैलाई हेरौँ। यो यहाँ बसिसकेपछि यसको प्याराग्राफ कहाँ राख्ने त? यसको प्याराग्राफ यो सेन्टरमा राख्ने हो कि लेफ्ट साइडमा राख्ने हो कि राइट साइडमा राख्ने हो कि यो कहाँ राख्ने, एडजस्ट गरेर राख्ने हो कि कहाँ राख्ने भन्ने कुरा हामीले छान्ने कामलाई चाहिँ यो प्याराग्राफ भित्र हेरिन्छ। अब एकदमै महत्त्वपूर्ण अर्को कुरा के छ भन्नु होला भने हामीले यहाँ यो मैले कपी गरेँ, कन्ट्रोल सी गरेँ। अब यसलाई मैले कन्ट्रोल सी गरेँ, यसलाई मैले कन्ट्रोल सी गरेँ, यसलाई कन्ट्रोल सी गरेँ, यसलाई कन्ट्रोल सी गरेँ, कन्ट्रोल सी गरेँ, कन्ट्रोल सी गरेँ, यसलाई मैले कन्ट्रोल सी गरेँ। यति सकिसकेपछि मैले यसको तल एउटा स्लाइड ल्याउँछु। अब मैले यहाँ लेख्न पर्यो, अहिले त्यत्रा कपी गरेँ सबै एकैचोटि। हाम्रो त कपी पेस्ट त लास्टको कपी पेस्ट मात्रै आउँछ, कन्ट्रोल भी गर्दाखेरिमा यही मात्रै आउँछ। मलाई त्यो होइन अर्को चाहिएको थियो। यस्तो बेलामा के गर्ने भने विन्डोसँग भी बटन दाब्ने। यो भनेको क्लिप बोर्ड हो। हेर्नुहोस् त, हामीले जति एकपालि स्टार्ट गरेर कपी गऱ्यौँ, कपी गरेका सबै चिजहरू यहाँ छन्। यसरी मैले यो कम्प्युटर खोलेपछि बन्द नगरुन्जेलका सबै कपी गरेका चिजहरू छन्। तपाईँलाई जुन चाहियो त्यही पेस्ट गर्नुहुन्छ। अब तपाईँ यहाँ बस्नुहोस्, यहाँ बसेर इन्टर गर्नुहोस्। अर्को तपाईँलाई चाहियो भने विन्डो भी गर्नुहोस्। विन्डो भी गरेर कुन गर्ने, यो फ्रन्ट भनेको पेस्ट गर्ने। फेरि विन्डो भी गर्नुहोस्, तपाईँलाई चाहियो अर्को ड्रइङ भनेको पेस्ट गर्ने। विन्डो भी गर्नुहोस्, तपाईँलाई होइन यो मलाई त यो तलपट्टिको फिगर कपी गरेको थिएँ मैले, त्यो चाहियो भन्ने लाग्यो, यसलाई पेस्ट गर्नुहोस्, यहाँ आयो। फेरि विन्डो भी गर्नुहोस्, अझै तलको त्योभन्दा पहिला काम गरेको चाहियो मलाई भने यो यस्तो गर्नुहोस्, यहाँ आयो। यसरी हामीले यो क्लिपबोर्डको प्रयोग गरेर हामीले काम गर्दाखेरिमा गरेका कामहरूलाई रिपिटेसन गर्नुपर्ने कामहरूलाई क्लिपबोर्डको प्रयोग गरेर एकदमै सजिलो तरिकाले यो नम्बर इन्ट्री गर्ने बेला, हामीले यहीँ लेख्ने बेला एकचोटि काम गरेको कुरा एकचोटि पटक पटक दोहोऱ्याएर लेख्न पर्ने छ भने त्यसका लागि चाहिँ क्लिपबोर्ड हाम्रा लागि एकदमै महत्त्वपूर्ण कुरा हुन्छ पावर पोइन्टमा। त्यसमा यो होमभित्र क्लिपबोर्डको कुरा एकदमै नेसेसरी छ। हामी चाहिँ क्लिपबोर्डलाई चाहिँ यसरी हेर्न सक्छौँ। यहाँसम्म सरहरूको केही छ भने चाहिँ भन्नुहोला। सुनिया सुनिया छैन रेशम सर?
सुनिएछ सर।
ल, मैले यहाँसम्म सरस्वती भने यो क्लिपबोर्डको महत्त्व सम्मको कुरा गरेँ होम ट्याबमा सर। अब हामी अलिकति आएपछि इन्सर्ट ट्याबभित्र कुरा गर्छौँ। इन्सर्ट ट्याबमा पनि मैले थोरै सबै कुरा गर्न त समयले साथ नदेला, अलिकति सरले गरिसक्नु भएको छ। मैले यहाँनिर केही कुराहरू गर्छु। इन्सर्ट ट्याबभित्र बस्दाखेरिमा हाम्रो इन्सर्ट ट्याबमा यी कुरा दिएको छ। अब यहाँभित्र मैले यहाँहरूसँग गर्ने कुरा के हो भने यो स्लाइडको कुरा हामीले अघि नै गरिसकेका छौँ, कुन स्लाइड छान्ने भनेर पिरल मान्नु परेन। अब यहाँ टेबलको कुरा चाहिँ सरले धेरै टेबलको कुरा गर्नुभएको छ, तर हामीले एक्सेल सिट पनि, एक्सेलका सिट पनि पावर पोइन्टभित्रै एक्सेलमा काम गर्न सक्छौँ। ड्र टेबलभन्दा तलपट्टि चाहिँ एक्सेल स्प्रेडसिट दिएको छ। यसरी तपाईँले क्लिक गर्नुभयो भने हामीलाई यहाँ एक्सेल दिन्छ। एक्सेलमा हामीले जे जे काम गरेका छौँ त्यो सबै काम यहाँ गर्न सक्छौँ। हेर्नु त, माथिबाट एक्सेल पनि खुल्यो। अब यसलाई कत्रो बनाउने हो, ठुलो साइज बनाउने, सानो साइज बनाउने, के के कुरा राख्ने। अब यहाँ एक्सेलका फर्मुला लगाउने हो कि अब मैले यहाँ चाहिँ 5 5 4 लेखेँ, 5 6 3 यहाँ लेखेँ। अब यहाँ गएर चाहिँ 8 9 2 10 यति गरेपछि मैले यहाँ फर्मुला लगाउँछु, इक्वल टु यहाँ यो चाहिँ यसलाई चाहिँ हामीले जोड्नु पर्यो, फर्मुला लगाउनु यहाँ जोड्नु पर्यो भने अटो सम यहीँ आएको छ। अटो सम अब के गर्ने, यही जोडेर यसले अटोमेटिक ल्याइदिन्छ। हामीले पावर पोइन्टमा काम गर्दा गर्दै एक्सेलको काम पनि यहीँ हामीलाई चाहियो। कतिपय विद्यार्थीको तथ्याङ्क राख्नु पर्यो, विद्यार्थीको चाहिँ हामीले विद्यार्थी विवरण राख्नु पर्यो, कुन कक्षामा कति विद्यार्थी, केटा केटी, जाति जनजाति, अब यिनीहरूको जोड ल्याउनु पर्यो। अब जोडेर बस्न क्यालकुलेसन गर्न सजिलो गर्नका लागि यसरी हामीले पावर पोइन्टभित्रै प्रेजेन्टेसन स्लाइडभित्रै हामीले यो उसलाई पनि लिएर आउन, के एक्सेललाई पनि लिएर आउन सक्छौँ। यसरी यहाँ बसेको छ। अब यो फिगर भयो। यो फिगर भइसकेपछि अब तपाईँले यसलाई जस्तो पनि बनाउन सक्नुहुन्छ। यसलाई सानो ठुलो बनाउन, यसरी सानो ठुलो बनाउन, लेख्न, यो के गर्न पर्छ त्यो आवश्यक काम चाहिँ यही टेबलभित्र बसेर यसरी टेबल ल्याउन सकिन्छ। एक्सेलको स्प्रेडसिट पनि लिएर आउन सकिन्छ भन्ने कुरा चाहिँ मैले यहाँ टेबलमा कुरा गरेँ। अब पिक्चर ल्याउने कुरा चाहिँ हिजो सरले गर्नुभएको छ। पिक्चरमा गएपछि अनलाइन पिक्चर ल्याउन सकिन्छ, अफलाइन पिक्चर ल्याउन सकिन्छ। त्यो भन्दा यहाँ स्क्रिनसट चाहिँ यसमा महत्त्वपूर्ण कुरा छ। यदि तपाईँले दुईवटा कुरा खोल्नु भएको छ, यो कुनै वेबसाइटमा यता केही कुरा खोज्दै हुनुहुन्थ्यो, अब अर्को कुरा चाहिँ तपाईँले अर्को साइडमा खोल्नु भएको छ, तर यहाँ तपाईँले काम गर्ने ठाउँ ल्याउनु पर्यो भने त्यति बेला चाहिँ स्क्रिनसटले काम गर्छ। यहाँ स्क्रिनसटमा गएपछि तपाईँ स्क्रिनसट भन्नुहोस् है। स्क्रिनसट भनेपछि अब तपाईँ यहाँ छान्न पाउनुभयो, यो भाग अलिकति यो यसको यो भाग लिएर आउने, स्क्रिनसट भन्यो भने यहाँ आयो। तपाईँलाई जति चाहियो यो स्क्रिनसट गरेर तपाईँले अर्को कुनै डकुमेन्ट खोल्नु भएको छ त्यहाँ भने, उदाहरणको लागि मैले यो खोलेर यो खोलेँ, त्यसपछि यता पावर पोइन्ट खोलेँ। यहाँ पावर पोइन्टमा गएर इन्सर्टमा गएर मैले स्क्रिनसटको कुरा गरेँ। स्क्रिनसट भने अब स्क्रिनसट भने अब यसलाई मैले यो हामीले यहाँ यो काम गर्दै थियौँ भनेर यो कुरा चाहिँ यहाँ लिएर आएर राखिदिन मिल्यो। यहाँ काट्ने बित्तिकै हाम्रो पावर पोइन्टमा आएर यो अटोमेटिक बस्छ। अब यसलाई यो एउटा पिक्चर भएर आउँछ, यसलाई सानो ठुलो कत्रो बनाउने कसरी राख्ने भन्ने कुरा चाहिँ तपाईँले हो यसको डिजाइन चेन्ज गर्न सक्नुहुन्छ। यो काम चाहिँ स्क्रिनसटभित्र बसेर हामीले गर्न सकिने काम भयो। अब हामी इन्सर्ट ट्याबमै छौँ। इन्सर्ट ट्याबभित्र सेपहरूको कुरा चाहिँ सरले अलिकति गर्नुभएको छ। सेपहरूमा यहाँ महत्त्वपूर्ण कुरा के छ भने हामी हेर यहाँ लास्टमा एक्सन बटमहरू यो एकदमै महत्त्वपूर्ण छन्। यहाँ हिजो कुरा नउठेको भएर मैले यसलाई कुरा गर्दैछु। एक्सन बटमको काम के हो भने एउटा हाइपरलिङ्क गर्ने काम हो। हाइपरलिङ्क गर्दा जहिले पनि एक्सन बटमबाट हाइपरलिङ्क गरियो भने यो चाहिँ हुन्छ। यहाँ तपाईँले माउस लैजाने बित्तिकै action button go to back or previous, यसलाई क्लिक गर्नुभयो भने प्रिभियस त्योभन्दा अगाडि जानका लागि चाहिँ यसले हाइपरलिङ्क गर्छ। यहाँ गर्नुभयो भने go to forward or next, अर्कोमा जान, सेकेन्डमा जानको लागि हो। तर हामीले विशेष गरेर यो एउटा गो टु होम भन्ने छ, यसलाई राखेर सबैमा हाइपरलिङ्क गर्न सक्छौँ। यो चाहिँ यसलाई हाइपरलिङ्कको रूपमा प्रयोग गर्न सक्छौँ। अब साउन्डहरूको हाइपरलिङ्क गर्ने हो कि कुनको हाइपरलिङ्क गर्ने हो, भिडियोको हाइपरलिङ्क गर्ने हो कि यो भिडियोको हाइपरलिङ्क गर्दा यो भिडियो भनेर थाहा पाउने कसरी? अब भिडियो देखाउँदैछु भनेर थाहा पाउनलाई त भिडियोलाई लिएर आएर हाइपरलिङ्क गरियो, यो भिडियोको सङ्केत लिएर आएर हाइपरलिङ्क गरियो भने पो भिडियो भन्ने हुन्छ। अब हाइपरलिङ्क गरेपछि हाइपरलिङ्क भनेपछि यहाँ नेक्स्टले के भन्यो भने कहाँ हाइपरलिङ्क गर्ने भन्छ, हाइपरलिङ्क टूमा जानु पर्यो। रन प्रोग्राम गरेँ मैले, ब्राउजरमा गएँ। अब ब्राउजरमा गएपछि मसँग भिडियो कहाँ छ भनेर हेर्नु पर्यो। कुनै एउटा भिडियो मैले डीमा गएँ, यहाँ ज्ञानोदय भन्ने छ, ज्ञानोदयभित्र सोसल स्टडिज भिडियो ले video D D D D D Gyanodaya image video, video accept गरेन यसले।
यहाँ देखिन्छ सर, यो तलपट्टिको प्रोग्राम लेखेको चेन्ज गर्नु भिडियो देखिन्छ।
हजुर हजुर,
त्यो प्रोग्राम लेखेको ठाउँमा चेन्ज गर्नु भिडियो देखिन्छ।
ए प्रोग्राम लेखेर सर,
त्यहाँ जानु त एकचोटि, त्यहाँ तल हेर्नु त प्रोग्राम डट एएक्सी छ नि, फाइल गराउनु,
ए ए ए यहाँ ठिक छ, यहाँ अल फाइल गर्नु पर्यो, त्यहाँ बिग्रिया रहेछ।
अल फाइल गराउनु भयो।
ठिक। म अब यहाँ गएँ। अब कुनै एउटा भिडियो जुनलाई लिए पनि केही फरक परेन। मैले इमेज भिडियोको सानो टुक्रो लिएँ, यो इमेज भिडियो भनेर अन गरेँ भने यो हाइपरलिङ्क हुन्छ। अब ओके गरेपछि अब हामीले यहाँ कन्ट्रोल सी त्यति यसलाई चाहिँ अब यसलाई हामीले सानो ठुलो साइज जस्तो बनाएर राख्ने सक्ने भयौँ। यसलाई लिएर गएर राखेपछि फुल स्क्रिन गर्दाखेरि यत्तिकै हाइपरलिङ्क हुने भयो। यदि फुल स्क्रिन गर्नु भएको छैन भने यसलाई स्लाइड सो गरौँ, करेन्ट स्लाइड गरौँ। ल अब यो हाइपरलिङ्क भयो, त्यो भिडियो खुल्छ। यसरी हाइपरलिङ्क गर्नु पर्यो। भिडियो हाइपरलिङ्क गर्नको लागि चाहिँ हामी एक्सन बटनलाई चाहिँ प्रयोग गर्न सकिन्छ। यसले अलिकति टाइम लियो, एकछिन टाइम लियो, यसलाई रोकौँ है सर। अब यो यसरी मैले एक्सन बटनको कुरा गर्दै थिएँ इन्सर्टमा गएर। अरू अब मैले अहिले होमको कुरा गरेँ, यो एउटा स्लाइडबाट अर्को स्लाइडमा फर्किनलाई पनि हामीले यसलाई प्रयोग गर्छौँ। कुन स्लाइडमा हाइपरलिङ्क गर्ने, यहीँभित्र गर्ने हो भने हामीले यहाँ स्लाइड कुनमा, फर्स्ट स्लाइडमा गर्ने हो कि लास्ट स्लाइडमा गर्ने हो कि कुनै युआरएलमा गर्ने हो कि अथवा कस्टम सोमा गर्ने हो कि अब स्लाइडमा गर्ने हो कि, कुनै स्लाइडमा गयो, यही भित्रको स्लाइडमा गर्ने भने एउटा स्लाइड हामीले छान्न सक्छौँ। कुन स्लाइडमा गर्ने त्यो स्लाइड, यहाँ मैले 10 नम्बरको स्लाइड छानेँ भने यहाँ यो चाहिँ हामीलाई स्लाइडको प्रिभ्यू पनि हेर्न दिन्छ, यसैमा हो अथवा होइन भनेर चाहिँ हामीले छुट्याउन सक्छौँ। यति गरिसकेपछि यसलाई स्लाइड छानियो, यसलाई स्लाइड छानेर ओके गरेपछि अब तपाईँले ल अब यहाँ यतिकै गर्ने बित्तिकै हामीले त्यो स्लाइडमा गइयो। अब यहाँ आएपछि फेरि इन्सर्टमा गएर ब्याक भएर त्यही ठाउँमा जाने, होममा जाने भन्नका लागि पनि के गर्न सकियो, फेरि इन्सर्टमा जाने, जाने, फेरि यहीँ यसैलाई गएर लिएर आएर यहाँ यता साइडमा क्लिक गरेपछि यसलाई यहाँ राख्न सकियो। यसले फर्स्ट स्लाइडमा जाने भने मैले ओके गरेँ। अब तपाईँ कन्ट्रोलसँग यहाँ यसलाई स्लाइड सो गरेर अब हामी अब यहाँ गइयो भने हामी फर्स्ट स्लाइडमा गइन्छ। यसरी यो हाइपरलिङ्कको काम चाहिँ यसले सजिलोसँग गर्न सक्छ। एक्सन बटनको काम भनेको सबैलाई हाइपरलिङ्क गर्नलाई प्रयोग गर्ने, अरू सेपहरू त सरले ल्याउन सक्नुहुन्छ, समस्या भएन। एक्सन बटनको काम चाहिँ यसरी गर्न सकिन्छ। अब यहाँ आइकनहरूको कुरा छ अलिकति। यी आइकनहरू छन्, हामीलाई चाहिएका आइकनहरू क्ल्याप, अब आवाज आउने, ताली आउने बनाउनु पर्यो, ताली चाहियो कि अब अरू कुनै आइकनहरू चाहियो, हामीलाई टेलिफोनको सङ्केत चाहियो कि अथवा यो अब के को सङ्केत चाहिएको, ती सङ्केतहरू हामीले यहाँ इन्सर्ट गर्न सक्छौँ। अब एनिमलहरूको, कुनै एनिमलहरूको हामीलाई चाहिएको हो कि, अब यहाँ हामीले देख्दा कालो देखाएको छौँ, यसरी इन्सर्ट गरेपछि यो यहाँ आएर बस्छ। यसको कलर चेन्ज गर्न सक्छौँ। अब यहाँ फर्मेटमा गइसकेपछि यो पिक्चर कस्तो बनाउने हो है, यो पिक्चर कस्तो बनाउने भनेर यो पिक्चरको आउटलाइनमा चेन्ज गर्ने हो भने आउटलाइन गर्ने हो, यसरी आउटलाइन चेन्ज गर्न पाइयो। यसको साइज बढाउने हो भने ठुलो गर्न पाइयो, घटाउने हो भने सानो। इन्सर्टभित्र भएका चाहिएको ठाउँमा लिएर आएर प्रयोग गर्न सक्छौँ। यी सबै आइकनहरू हामीले अब ग्राफमा कुरा गर्ने, यी सबै एनिमलहरूका पिक्चरहरू ल्याउने कि अरू हाम्रा के चिज ल्याउने हो। कहिलेकाहीँ यो एरोहरू हामीले पावर पोइन्टका बुँदाहरूलाई देखाउने यस्ता एरोहरू लिएर आउँ भन्ने लाग्यो भने चाहिँ हामीले यसलाई पनि हामी इन्सर्ट गर्न सक्छौँ। यसरी लिएर आएर यहाँ यो आउँदैछ, यो आइसकेपछि अब यसलाई यसरी राखेर यसलाई हामीले एरोको रूपमा देखाउनु पर्यो भने यसलाई कसरी राख्ने, कस्तो डिजाइन गरेर राख्ने भन्ने चाहिँ तपाईँको हातमा भयो। ल अब यसलाई कहाँ लिएर गएर राख्ने, यसरी राख्ने कि अब यसको कलर चेन्ज गर्ने कि अब यहाँ पोइन्टमा गएर ग्राफिक्स गरेर यस्तो गरेर अब यहाँ एरोबाट देखाएर हामीले कुनै कुराहरू देखाउन छ भने यसरी लिएर आउन सक्छौँ। यी आइकनको काम चाहिँ इन्सर्टमा गएर हामीले आइकनलाई प्रयोग गर्न सक्ने भयौँ। अब स्मार्ट आर्टको कुरा चाहिँ सरले गर्नुभएको छ। म अब यहाँ सर र हामीले गर्ने छलफल गर्न इन्सर्ट ट्याबमा छलफल गर्न खोजेको कुराहरूमध्ये सबैभन्दा बढी कुरा स्क्रिनसटको कुरा गरेँ मैले। अब अलिकति मैले यहाँहरूसँग यो इक्वेसनमा के कुरा छ भने इक्वेसनहरू भएका इक्वेसन देख्न सकिने इक्वेसन गर्न सकिने इक्वेसनलाई त हामीले यहीँबाट गर्न सक्ने भयौँ। यदि कुनै इक्वेसन तपाईँले जुन इक्वेसन चाहिँ यहाँ पाउनु भएन त्यस्तो इक्वेसन बनाउनु छ, त्यस्तो बेला चाहिँ इङ्क इक्वेसन भन्ने अप्सन छ यहाँ। यो इङ्क इक्वेसन भनेको तपाईँको कलमले यत्तिकै लेख्न सकिन्छ यहाँ। अब यहाँ यसरी रुट बनाउनु भयो भने यसले रुट भनिदिन्छ, रुट आयो। अब यहाँ 3/4 भन्नुभयो भने तपाईँले कलमले लेख्न सक्नुहुन्छ, यही माउसबाट लेख्न सक्नुहुन्छ। यसरी लेखेर रुट अन्डर 3/4 गर्न सकियो। यसरी हामीले इङ्क इक्वेसनको माध्यमबाट म्याथमेटिक्समा प्रयोग गर्न सक्छौँ। यसलाई थप्नु पऱ्यो मेट्नु पऱ्यो भने मेट्न सक्ने भयौँ, यसरी अरू राख्न पऱ्यो भने राख्न सक्ने भयौँ। त्यो चाहिँ काम चाहिँ हामीले गर्न सक्छौँ। यो चाहिँ इङ्क इक्वेसनको काम हो। इङ्क इक्वेसनबाट हामीले म्याथमेटिक्समा नयाँ कुराहरू थप्नु पऱ्यो भने काम गर्न सक्ने भयौँ। अब यहाँहरूसँग यसमा कुरा गर्दा चार्टमा अलिकति सरले पनि कुरा गरिसक्नु भएको छ। अब भ्याइएछ भने मैले रिटर्न भएर आउँला, अलिकति टाइमलाई पनि ख्याल गर्नुपर्ने छ। अब हामी यो ट्रान्जेक्सनमा कुरा गर्छौँ। ट्रान्जेक्सनमा के छ भन्नु होला भने मैले अहिले सुरुमा जब यहाँहरूले पढ्दा देख्नु भएको थियो, यो ट्रान्जेक्सनभित्र चाहिँ कतिवटा कुरा गर्छु भनेको छु मैले भने यही 4-5वटा मात्रै कुरा गर्छु भनेको छु। डिजाइनिङको काम गर्दाखेरिमा यसमा सबै यहाँहरूले चेक गर्न सक्नुहुन्छ, कुन राम्रो लाग्छ त्यही प्रयोग गर्न सक्नुहुन्छ। तर केही कुराहरू दुईवटा स्लाइड उस्तै स्लाइडलाई एकपालि एक थोक अर्को पालि एक थोक गराउनु पऱ्यो भने चाहिँ हामीले यो मैले यहाँ यो घरलाई यहाँ राखेँ, यसलाई यहाँ राखेँ। अब यही स्लाइडलाई डुप्लिकेट गरेँ, यो स्लाइड डुप्लिकेट गरेँ मैले। यो स्लाइडलाई बसेर मैले डुप्लिकेट गरेँ, किन भन्दैन, ल यही स्लाइडलाई डुप्लिकेट गरेँ। अब म ट्रान्जेक्सनमा गएर दोस्रो स्लाइडमा बसेर यो मोफ भन्ने लगाउँछु र स्लाइड सो गर्छु है त। अब मैले स्लाइड सो यहाँबाट गर्छु, स्लाइड सो गरेँ, करेन्ट स्लाइड भने। यो स्लाइड गरेपछि यो त उस्तै भयो, पख्नु एकै मिनट है। यहाँ यो स्लाइडमा बसी यहाँ माथिल्लोमा यस्तो छ। अब यसलाई यो यहाँ लगेर गएर यसलाई यता ल्याउने, यो अहिले त जस्ता तस्तै भयो, त्यो देखिएन। यो दोस्रो स्लाइड हो। पहिलो स्लाइडमा हाम्रो यो हाइपरलिङ्क यता भिडियोको हाइपरलिङ्क तल छ, दोस्रो स्लाइडमा हाम्रो भिडियोको हाइपरलिङ्क माथि र यो घरको हाइपरलिङ्क तल छ। यसैलाई अब एनिमेसन गरेर हेरौँ के देखिन्छ। ल यसरी गएको देखिन्छ, हेर्नुहोस् त। यो बच्चाहरूलाई कहिलेकाहीँ हामीले स्लाइडमा नयाँ कुरा देखाउनु पर्यो भने यसको काम गर्छौँ हामी। यसरी हामीले स्लाइडलाई अलिकति रोचक बनाउन यो प्रयोग गर्छौँ है। अब कर्टेनको कुरा यहाँ मैले गरिहालेँ। कर्टेन चाहिँ हामीले इन्सर्टबाट तपाईँले अनलाइनबाट पिक्चर ल्याउन नि सक्नुहुन्छ, तपाईँले एउटा कर्टेनको पिक्चर पहिल्यै त्यहाँ राख्न पनि सक्नुहुन्छ। अब एउटा कर्टेनको पिक्चरलाई यहाँ राखियो, यो कर्टेनको पिक्चर राख्ने बित्तिकै त्यत्तिकै पर्दा खुल्ने हुँदैन। दोस्रो स्लाइडमा बसेर हामीले ट्रान्जेक्सनमा गएर यहाँ यो कर्टेन भन्नेलाई क्लिक गऱ्यौँ भने चाहिँ पहिलो स्लाइडमा हामी कर्टेन राख्छौँ, दोस्रो स्लाइडमा गएर त्यो ट्रान्जेक्सन लगाउँदा कर्टेन ट्रान्जेक्सन लगायौँ भने बल्ल यो चाहिँ यसरी हुन्छ। यो जति बेला पनि पठन पाठनको लागि यो पर्दा राखिँदैन। मैले यहाँहरूलाई यो छलफलको लागि भनेर लिएर आएको। कुनै कार्यक्रमको ब्यानर उद्घाटन गर्नु पर्यो भने चाहिँ त्यति बेला हामीलाई यो काम लाग्छ। यो पठन पाठनको बेला चाहिँ यसलाई त्यति उपयोग गरिरहनु पर्ने कुरा चाहिँ होइन। अब हामी त्यही ठाउँमा जाउँ। यो कर्टेनको कुरा गरेँ मैले। अब हामीलाई ओरिगामी, कुनै स्लाइडलाई ओरिगामी पनि हामीले बनाउन सक्छौँ। यसलाई ट्रान्जिसनमा ओरिगामी गऱ्यौँ भने चाहिँ यसले के देखाउँछ भन्ने कुरा तपाईँहरूले यो प्रयोग गरेर नि हेर्न सक्नुहुन्छ। यसरी एउटा पिक्चर उडेर गएको देखिन्छ है। अब एउटामा मात्रै होइन, दुईवटा तिनवटामा पनि हामीले यसलाई लगाउन सक्छौँ होइन। अब यति गरेर अब स्लाइड सो गर्दाखेरिमा मैले यहाँ एउटा स्लाइड सो गरेँ। यसरी हाम्रो स्लाइडहरू उडेर गएको देखिन्छ। यो चाहिँ काम ओरिगामीले काम गर्छ। अब हामी क्र्यास कहिलेकाहीँ कस्तो बनाउँदा राम्रो हुन्छ, सब एउटै स्लाइडमा सबै कुरा लगाउने कस्तो लगाउने भनेर हामीले ख्याल गरेर के हो भने त्यसले काम राखेको थोरै एनिमेसनमा अलिकति एनिमेसनको कुरा गर्नुपर्छ। एनिमेसनमा मैले यहाँहरूसँग गर्ने कुरा के हो भने नर्मली यो एनिमेसन गर्दाखेरि एनिमेसनलाई हेऱ्यौँ भने ल एनिमेसनलाई यहाँभित्र गएर हेऱ्यौँ भने थुप्रै छ। अब इन्ट्रान्स प्रवेश कसरी गर्ने भन्ने यी विधिहरू भए, इम्फासिस फोकस गर्ने कुरा चाहिँ यो भयो। अब यसलाई चाहिँ तल आएपछि मोर इफेक्ट यहाँ देखिएका बाहेक थप इफेक्टहरूको कुरा गर्नु पर्यो भने चाहिँ हामी यहाँ बसेर कुरा गर्छौँ। कुनै चित्रलाई हिँडाउनु पर्यो, अब कहिलेकाहीँ गाडीको चित्र लिएर आएर त्यो गाडी गुडाउनु पर्यो भने चाहिँ तपाईँले यो भित्र गएपछि हामी चाहिँ हामीले मोर मोसन पाथमा जान्छौँ। मोसन पाथमा गइसकेपछि अब कहीँ हिँडाउन छ, एउटा हाम्रो पिक्चरलाई हिँडाउन छ भने यसरी अब यहाँ हेर्न सक्नुहुन्छ कसरी हिँडाउने। अब यहाँ हामीले ड्र गरेर पनि हिँडाउन सक्ने भयौँ है। अब यसरी हिँडाउने हो कि हैन, अब घुमाउने हो कि यसरी एक फोनको पुरै घुमाएर लिएर आउने कि सर्कलमा हो कि, चित्रहरूलाई चाहिँ हिँडाउनु पर्दाखेरिमा एक ठाउँबाट अर्को ठाउँ डिस्टेन्स पनि तान्न सकिन्छ, डिस्टेन्स तानेर पनि काम गर्न सकिन्छ। अब यसरी लैजाने हो कि अब कहिलेकाहीँ पछिबाट आएर छोपिए जस्तो देखाउनु पर्ने हुन्छ। छोपिए जस्तो देखाउनलाई अब्जेक्ट कलर भन्ने हुन्छ। अब्जेक्ट कलरबाट हामीले त्यसरी छोपिएर खुलेको देखाउन सक्ने भयौँ। अनि यसरी हराएको देखाउनु पर्यो है, चेक बाउन्ड गर्नु पर्यो। के कस्तो हामीलाई चाहिएको हो, हामीले हाम्रो इच्छा हामीलाई सोचेको कस्तो गराउन चाहन्छौँ त्यही किसिमको गराउनका लागि चाहिँ यी एनिमेसनभित्र तल चाहिँ मोर इन्ट्रान्स छ, मोर इम्फासिस छ, अनि त्यसपछि मोसन पाथ छ। मोसन पाथले चाहिँ तपाईँले पिक्चरहरूलाई हिँडाएर गाडीहरूलाई एक ठाउँबाट अर्को ठाउँ हिँडेको देखाउन, यो बच्चाहरूलाई देखाउनु पऱ्यो भने त्यति बेला चाहिँ हामीले यो प्रयोग गर्न सक्छौँ। यो चाहिँ मैले ट्रान्जिसनमा यति नै कुरा गरेँ। स्लाइड सोमा त्यसरी गर्नुपर्ने कुरा केही छैन। मैले अब अलिकति स्लाइड सोभित्र यहाँहरूसँग दुईवटा विषयमा कुरा गर्न खोजिरहेको छु। एउटा हाइड स्लाइड, हामीले यहाँ भएका सबै स्लाइड एकैचोटि देखाउन भन्दा छुट्टा छुट्टै देखाउनु पर्यो, अलिकति केही स्लाइडलाई प्रेजेन्टेसन गर्दा लुकाउनु पर्यो भने चाहिँ हामीले यसलाई हाइड गर्न सक्छौँ। यसरी सिलेक्ट गरेर राइट क्लिक गरेर स्लाइडलाई हाइड गर्न सक्छौँ। यसरी हाइड गर्न सक्यौँ। अब म चाहिँ यहाँ छु, यहाँ हेर्नुहोस् है कुन कुन स्लाइड हाइड भएको छ, यहाँ काटिएको देखिएको छ। अब काटिएको देखिएको छ। यो स्लाइड गर्दाखेरि स्लाइडहरू देखिँदैनन्। अब मैले फ्रम बिगिनिङ भने यहाँबाट आउनु पर्थ्यो, तर त्यो चाहिँ मैले हाइड गरेको कारणले गर्दा यहाँ आइपुग्यो। अब यसरी सिधै हाइड गरेर देखाउन, हाइड गर्न सकिन्छ। यसैलाई अनहाइड गर्नु पऱ्यो भने फेरि मैले सिलेक्ट गरेर राइट क्लिक गरेर फेरि हाइड भन्नुभयो भने त्यो फेरि अनहाइड हुन्छ। यसरी अनहाइड गर्न सकिन्छ। यो हाइड अनहाइड को कुरा गरेँ। अर्को चाहिँ हामीसँग रेकर्डको कुरा छ। हामीले स्लाइडमा रेकर्ड गर्न सक्छौँ। यो स्लाइडको टाइम ड्युरेसन मिलाएर स्लाइडलाई हामीले यसरी हाम्रो कम्प्युटरमा यही स्लाइडलाई रेकर्ड गरेर अटोमेटिक रूपमा अब रेकर्ड स्लाइड भने मैले भने यो स्लाइड रेकर्ड हुन्छ। रेकर्ड भएको स्लाइड चाहिँ अटोमेटिक रूपमा अहिले यहाँ जसरी यहाँले सरेको देख्नु भएको छ, यो सरे जसरी रेकर्ड हुँदै हुँदै जान्छ, रेकर्ड हुँदै हुँदै जान्छ र हामीले पछि कुनै कति बेला हामीलाई चाहियो त्यति बेला चाहिँ हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ। यसरी रेकर्ड गर्दै अब यसलाई सार्दै सार्दै रेकर्ड गर्न पनि सकियो। यसरी सारेर रेकर्ड गर्न सकियो। अब यसरी सारेर रेकर्ड गर्ने हो कि अटोमेटिक रेकर्ड गर्ने हो कि अथवा यहाँ बसेर बोलेर रेकर्ड गर्ने हो कि होइन यही त यही लेखेर केही कुरा थपले अब यो फोकस गरेर ल भाइ बहिनी हो हेर, break down the contents to paragraph भनेर यसरी देखाउने हो कि होइन यहाँ लेख्ने हो कि अब यसरी लेखेर देखाउने हो कि होइन हाइलाइट अन्डरलाइन गरेर देखाउने हो कि अन्डरलाइनको कलर कुनै चेन्ज गरेर देखाउने हो कि यसरी हामीले रेकर्ड गर्दै पढाउँदाखेरि हामीले भिडियो रेकर्ड गर्ने कुरा गरेका छौँ। यहाँ रेकर्डिङ भइरहेको छ अहिले। त्यो रेकर्ड चाहिँ कति बेर एउटा स्लाइडमा राख्ने भनेर यसरी बिस्तारै स्लाइडहरूमा छलफल गर्दै रेकर्ड गर्दै जान सक्छौँ। यसरी रेकर्ड गरेर पनि हामीले स्लाइडलाई प्रयोग गर्न सक्छौँ। यो चाहिँ यहाँ गएर रेकर्ड अन भन्नुपर्ने हुन्छ है। रेकर्ड अन गरेपछि यहाँ अब सुरु हुन लाग्यो रेकर्ड, अब रेकर्ड भएको छ है। यो रेकर्डलाई चाहिँ अब मैले फेरि स्टप गरेँ, यसलाई चाहिँ काटियो भने अब हामी त्यति रेकर्ड गरेको कुरा देख्न सक्छौँ। सबै स्लाइड रेकर्ड गर्ने कि थोरै रेकर्ड गर्ने कि अब प्ले गर्ने कि अहिले रेकर्ड भएको प्ले गर्ने कि स्टप गर्ने त्यसपछि प्ले गर्ने भन्यो भने अहिले रेकर्ड भएको देखिने भयो। यसरी हामीले स्लाइडलाई रेकर्ड गर्न सक्छौँ। यो चाहिँ हामी रेकर्डिङभित्र रेकर्ड कसरी गर्ने भनेर हो। फ्रम बिगिनिङ सुरुबाट गर्ने हो कि होइन फ्रम करेन्ट स्लाइड जुन स्लाइडमा छौँ त्यही स्लाइडबाट गर्ने हो कि अहिले मैले फ्रम करेन्ट स्लाइड गरेँ, अहिले यो फ्रम बिगिनिङ भयो, बिगिनिङ भयो भने अटोमेटिक सर्दै जान्छ। यसरी रेकर्ड गरेर हामीले युज गर्न सक्छौँ। यो 19 सेकेन्ड 20 सेकेन्ड यति रेकर्ड भएको छ है। यसलाई चाहिँ तपाईँले अब रेकर्ड गरेको कुरालाई देखाउन सकिन्छ। मैले स्टप रेकर्ड भने, यो स्टप रेकर्ड भनेपछि यसलाई प्ले गरियो भने ल हेर्नुहोस्, रेकर्ड भएको कुरा चाहिँ अब हाम्रो सेभ पनि गर्न सकिन्छ, यसलाई राखेर देखाउन पनि सकिन्छ है। अब हामीले यसरी रेकर्ड गरेका कुराहरू स्लाइडलाई रेकर्ड गरेर राख्न सक्ने भयौँ, रेकर्ड गरेर विद्यार्थीहरूलाई प्रयोग गर्न सक्ने भयौँ। यो चाहिँ हाम्रो रेकर्डिङको कामभित्र पर्छ। अब यहाँसम्म सरहरूलाई कुनै कुरा चाहिँ त्यस्तो दुविधा छ भने म अलिकति छलफल गर्न तयार छु, छैन भने चाहिँ अलिकति अगाडि बढौँ।
सर, यहाँ हाजिरीको लिङ्क राखिएको छ, उपस्थित सम्पूर्णलाई यो लिङ्कमा गएर क्लिक गरेर आफ्नो इन्फर्मेसनहरू भरिदिनको लागि अनुरोध गर्दछु।
कसैको केही छ भने त्यसमा यो बिचमा यो कुरा चाहिँ अलिकति प्रष्ट भएन भन्नुभएको छ भने कुरा गरौँ सर। केही छ सर, कसैको केही ह्यान्ड राइज छ?
अगाडि बढौँ होला सर। अब
ल हुन्छ सर, यसलाई मुख्य कुराहरूलाई मैले सर्टकटमा सरस्वती कुरा गरेको छु। अब ल अलिकति धेरै काम चाहिँ हामी यो इन्सर्ट र होममा चाहिँ अलि धेरै काम गर्नुपर्ने हुन्छ। इन्सर्ट ट्याबमा गइसकेपछि मैले अलिकति स्मार्ट आर्ट र चार्टको कुरालाई जोडेँ। चार्टमा चाहिँ कस्तो चार्ट बनाउने, त्यो चार्ट कसरी भर्ने भन्ने कुरा चाहिँ अब हामीले के को चार्ट देखाउने हो, यो चार्ट देखाउने कि होइन, कस्तो चार्ट बनाएर हेर्ने भन्ने छ। यो चार्टलाई अब हामीले यसलाई ओके गऱ्यौँ भने यहाँ चार्ट आउँछ। अब यहाँ तथ्याङ्क राख्न पाइन्छ। मैले यहाँ क्लास भने, यो क्लास भने, यहाँ 1 भने, यहाँ 2 3 4 भने, यहाँ गर्ल बोयज बोयज, यहाँ टोटल भने, टोटल भने। अब यहाँ नम्बर चेन्ज गर्न सकियो। 1 क्लासमा 20 जना गर्ल्स, 22 जना बोयज, यसो गऱ्यो भने 42 चाहिँ टोटल हुने भयो। यहाँ मैले यहाँ टाइप गर्दै जाँदा यहाँ तपाईँले तल चेन्ज भएको देख्नु भएको छ। यहाँ 17 जना गर्ल्स अनि 21 जना बोयज, टोटलमा 38 जना भए। अब यहाँ 21 जना गर्ल्स, 15 जना बोयज, यहाँ 36 जना भए। यसरी हामीले कुनै नम्बरहरू 12, 18, 30 भने मैले। अब यति गरेपछि यो कक्षाको हामीले विवरण राखियो। अब यति यसलाई चाहिँ यो काटिदिनु भयो। अब भने हामी यहाँ चार्टमा आउँछौँ। चार्टभित्र के के कुरा गर्न सकिन्छ, यसको यो चार्टमा प्लस गर्नु पर्यो भने अब कस्तो के लाई आधार बनाउने हो, हेर्नुहोस् त कस्तो बनाउने चार्ट भनेर यो एक्सिसवाला बनाउने कि होइन, डाटाबेसवाला बनाउने कि यहाँ माथिपट्टि टाउकामा डाटा आएको बनाउने हो कि डाटा टेबल बनाउने हो कि तलको तलपट्टि टेबल राख्ने आउने हो कि होइन, बार भएको बनाउने हो कि होइन, यो गार्डियन भएको, यो कुन कुन के राख्ने के नराख्ने है। अब यो भित्र के राख्ने के नराख्ने भन्ने चाहिँ हामीले यहाँ टिक लाउँदै गएर हेर्न सक्छौँ। कस्तो बनाउने भन्ने काम चाहिँ हामीले यसरी हेर्न सक्ने भयौँ। यो प्लस चिन्हले हामीलाई कस्तो बनाउने भनेर दिन्छ। मैले यसरी डाटा टेबल बनाउने भने है। लाइन राख्ने कि नराख्ने भन्ने कुरा भयो है। टेबल तल बनाउने कि नबनाउने भन्ने कुरा भयो, टेबल पनि बनाउने भने मैले। यति गरेँ भने हामीले अब यसलाई कस्तो डिजाइनको दिने हो त, त्यस भएदेखि यसका कलर डिजाइनहरू कस्ता गर्ने, अब यस्तो चाँगे जस्तो बनाउने हो कि, यो थुप्रै डिजाइनहरू छन् है। होइन यस्तो यहाँ नम्बर यसरी दिने हो कि, अब कुन डिजाइनमा दिने हो भनेर हामी यसरी डिजाइन पछि पनि त्यहाँ आइसकेपछि सेभ गरिसकेपछि पनि डिजाइन चेन्ज गर्न सक्छौँ। यस्तो बनाउने हो कि अब यसरी जाने हो भनेर यो चाहिँ त्यहाँ गर्न सकियो। अब यहाँ अलिकति एउटा काम बाँकी छ, फिल्टर। यो फिल्टरले के गर्छ भने हामीले के फिल्टर गर्न खोजेको यहाँबाट हेर्नुहोस् है। यो फिल्टर गर्न खोज्दा के फिल्टर गर्न खोजेको त, हामीलाई चाहिएको के सिलेक्सन अल भन्नेलाई हटाउनुहोस् अहिले। अब यो सिलेक्सन अल भन्ने हटाएपछि अब क्याटेगोरिज पनि हटाउनुहोस्। अब हामीलाई चाहिएको के गर्ल चाहिएको हो। ल गर्ल्सहरू सबैको गर्ल्स कति कति भनेर आयो, हामीलाई हेर्न सजिलो भयो। बोयज चाहिएको बोयज आयो, गर्ल हट्यो। अब हामीलाई टोटल चाहिएको टोटल देखियो होइन। कक्षा एकको मात्रै चाहिएको विवरण, अब यसलाई टिक हटाइदिउँ है, यसको टिक हटाउँ। अब कक्षा एकको मात्रै विवरण चाहिएको मलाई, कक्षा एकको केटाकेटी कति कति यसरी हेर्न सकेँ मैले। कक्षा दुईको मात्रै चाहिएको मलाई दुईको मात्रै हेर्न सकेँ, तिनको मात्रै चाहिएको तिनको मात्रै हेर्न सकेँ, चारको मात्रै हेर्न चाहिएको चारको मात्रै हेर्न सकेँ। यसरी हामीले छुट्टा छुट्टै तरिकाले हामीलाई चाहिएको एनालाइसिस गर्न, सजिलैसँग एनालाइसिस गर्नका लागि चाहिँ यो फिल्टर भन्ने ट्याबले चाहिँ हामीलाई सहयोग बनाउँछ। चार्ट मत प्रयोग गर्ने मात्रै ठुलो कुरा भएन कि चार्टलाई कसरी हेर्ने, कसरी युज गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यो कस्तो चार्ट ल्याउने, पाइ चार्टमा पनि हामीले त्यसरी नै काम गर्न सक्छौँ। अब एउटा पाइ चार्ट लिएर आएर हेरौँ। त्यहाँ इन्सर्टभित्र गएर स्मार्ट आर्टमा गएर पाइको कुरा गरौँ। पाइ पनि थुप्रै किसिमका पाइहरू छन्। अब पाइको कुरा गरेर मैले ओके भने यहाँ पाइ आउँछ। पाइ आएपछि पनि यहाँ हामीले पाइलाई पनि के हो त, अब यहाँ कास्टको कुरा गरौँ, कास्टको कुरा गरौँ। अब यहाँ मगर भनौँ, मगर भनौँ। अब यहाँ छेत्री भनौँ, छेत्री भनौँ। अब यहाँ महतो भनौँ, यहाँ महतो भनौँ। अब त्यसपछि यहाँ सुनार भनौँ। अब यति गरेपछि यहाँ सङ्ख्या लेख्न सक्छौँ हामीले कति कति भनेर। यहाँ 500, 250, यहाँ 300, 300, यहाँ 150 भन्यो भने यसले हामीलाई सबै कास्टहरूको हैन, सबै कास्टमा के अवस्था छ भनेर देखाइदिने भयो। अब यसलाई हामीले अहिले जसरी फिल्टर गरेर हेर्न सक्छौँ, हामीलाई चाहिएको के हो। यो सिलेक्ट अल भन्नेलाई चाहिँ हटाइदिएर मगर मात्रै चाहिएको हो कि छेत्री मात्रै चाहिएको हो कि महतो मात्रै चाहिएको हो कि सुनार मात्रै चाहिएको भन्ने भयो। त्योभन्दा अगाडि हामीले के गर्न सक्छौँ, यहाँ भित्र त्यो चार्टमा डाटा राख्ने कि नराख्ने भनेर हेर्न सक्छौँ। डाटा राख्ने भनियो भने अब डाटा आउँछ। डाटा आइसकेपछि हामीले फिल्टर गर्न सक्छौँ। फिल्टर गर्दाखेरिमा अब मगरभन्दा 500 देखियो, छेत्रीभन्दा 250 देखियो, महतोभन्दा अब 300 देखियो, सुनारभन्दा 150 देखियो। यसरी हामीले यो चार्टहरूलाई, स्मार्ट आर्टहरूलाई हामीले कक्षाको यो स्लाइडमा प्रयोग गर्न सक्छौँ। अब यहाँ स्मार्ट आर्टको कुरा गरौँ। डिजाइन गर्दा कहिलेकाहीँ के हुन्छ भन्नुलाई नि यहाँ कन्ट्रोल एम थिचेपछि अर्को नयाँ स्लाइड आउँछ है। यो पनि यहाँहरूले जानिराखौँ, कन्ट्रोल एम थिच्यो भने नयाँ स्लाइड आउँछ। अब यहाँभित्र हामीले स्मार्ट आर्टको कुरा गरेका छौँ। स्मार्ट आर्ट चाहिँ यहाँ स्मार्ट आर्ट भन्ने छ। यो स्मार्ट आर्टले हामीलाई कस्तो अक्षर बनाउने, हामीले लेखेको अक्षरहरूलाई कस्तो टाइप गर्ने भनेर यहाँ चाहिँ हामीले लेख्न सक्छौँ। यहाँ टाइप यो टेक्स्ट भनेको छ। अब यसलाई इफेक्ट अप्सनमा गएर कस्तो बनाउने हो हेर्नुहोस् त। इफेक्ट अप्सनमा गएपछि हामीले यसलाई गोलो बनाउने हो कि होइन माथितिर फर्किएको बनाउने हो कि तलतिर फर्किएको बनाउने हो कि यसरी फर्किएको बनाउने। हामीले लेटर प्याडहरू बनाउने बेला चाहिँ यो एकदमै उपयोगी हुन्छ। मैले उदाहरणको लागि यहाँ ज्ञानोदय मावि लेखेँ। यसरी ज्ञानोदय मावि काहसती लेखिसकेपछि यसलाई हामीले कस्तो मोडलमा राख्ने त, यदि लेटर प्याडको डिजाइनहरू बनाउनु छ भने चाहिँ कस्तो डिजाइनमा राख्ने भनेर हामीले यसलाई छान्न सक्छौँ। यसको डिजाइन यसलाई त्यार्सो बनाउने हो कि, अब यो अक्षर चाहिँ कतिको घुमाउने, सिधा गर्ने हो कि यसलाई अलि बढी घुमाउने हो कि कस्तो गराउने भनेर यसरी छान्न सक्छौँ हामीले। कस्तो बनाउँदाखेरि हामीलाई राम्रो लाग्छ, देखिन्छ, त्यसको आधारमा हामीले ब्यानरहरू बनाउन, अब लेटर प्याड लेटर हेडहरू बनाउन, यो पिक्चरको रूपमा आउँछ। पिक्चरको कलर हामीले फर्मेट ब्याकग्राउन्डमा जे जे गरेका थियौँ त्यही काम हामीले यहाँ गर्न सक्छौँ। यो टेक्स्ट कस्तो कलरको बनाउने, टेक्स्टको कलर छान्न सक्ने भयो। टेक्स्टको दुईवटा कलर आउटलाइन कस्तो छान्ने, टेक्स्टको आउटलाइन छान्न सक्ने भयौँ। अब यसरी कस्तो बनाउने हो आउटलाइन है, यो आउटलाइन छान्ने काम पनि हाम्रो भयो। अब कस्तो अक्षरमा कस्तो आउटलाइन राम्रो देखिन्छ त्यो कुरा चाहिँ हामीले यहीँ बसेर ख्याल गर्न सक्छ। यसरी फर्मेटिङमा बसेर काम गर्दाखेरि त्यो कुरा छान्न सक्ने भयो। अब सेपको इफेक्ट गर्न, इफेक्ट कस्तो दिने भनेर यसको लेभलहरू 3D लेभलमा राख्ने हो कि यो कि यस्तो राख्ने हो कि यसरी राख्ने हो कि कता फर्काएर राख्ने, सिधा राख्ने हो कि, अब यसलाई होइन लेभल राखेर खाल्टोमा अक्षरहरू यस्तो खाल्टोमा आउने बनाउने हो कि कस्तो अक्षर बनाउने, लेभलभित्र चाहिँ यो यस्तो खालको अक्षर बनाउने हो कि है कस्तो बनाउने भनेर हामीले प्रेजेन्टेसन गर्दाखेरि कस्तो देखाउन इच्छा लाग्छ त्यही किसिमले हामीले यसलाई इफेक्टहरूलाई इफेक्ट दिन सक्छौँ। अब 3D मोडमा राख्ने हो कि होइन, यो चाहिँ हाम्रो रिलेसन कस्तो बनाउने। अब यो तलपट्टि यसको अक्षरले तलपट्टि आएपछि यो स्याडो दिने कि नदिने, यो काम पनि हामीले यहीँबाट गर्न सक्छौँ। यसरी हामीले इन्सर्टभित्रको स्मार्ट आर्टमा काम गर्न सक्ने भयौँ। अलिकति यसलाई वर्ड आर्टमा काम गर्न सक्ने भयौँ है। इक्वेसनको कुरा मैले गरेँ, भिडियोको कुरा चाहिँ सरले हिजो गरिसक्नु भएको छ। यो अनलाइनबाट ल्याउन सकिन्छ, दिस डिभाइसको ल्याउन सकिन्छ, अनलाइनबाट ल्याउन सकिन्छ, दुइटै ल्याउन सकिन्छ। भिडियोहरू लिएर आएर राख्ने कुरा पनि यहाँहरूलाई फेरि चाहियो भने चाहिँ गर्न सकिन्छ। स्क्रिन रेकर्डको कुरा छ, स्क्रिन रेकर्ड पनि हामीले पावर पोइन्ट भित्रैबाट गर्न सक्छौँ। कतिलाई स्क्रिन रेकर्ड गर्ने भनेर यसको स्क्रिन रेकर्ड गर्ने काम पनि हामीले गर्न सक्छौँ। यहाँ कति हो, कति रेकर्ड गर्ने, बोलेर रेकर्ड गर्ने हो कि के कुरा देखाउने भन्ने कुरा चाहिँ यहाँ स्क्रिन रेकर्ड, यो अडियो रेकर्ड गर्ने हो कि होइन भिडियो रेकर्ड गर्ने हो कि, यसरी चाहिँ हामीले रेकर्डलाई अन गर्न सक्छौँ है। यहीँभित्र छानेर रेकर्ड कति गर्ने भनेर जान सक्छौँ। यी कामहरू चाहिँ हामी पावर पोइन्टभित्र बसेर गर्न सक्छौँ इन्सर्टमा। अब मैले यहाँसँग एकदम नगरी नहुने पक्ष चाहिँ ड्रोइङको कुरा छ। ड्रोइङमा हामीले काम गर्दा गर्दै यी कलमहरूको कलर लिएर आएर कसरी ड्रोइङ गर्ने भनेर जान सक्छौँ।
अझै अर्को हामीले यहाँ पढाउँदा पढाउँदै गरिने कुरा के छ भन्नु होला भने म यो स्लाइडमा गएँ, यसलाई स्लाइड सो गरेपछि ल यहाँ आइयो। यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ, यसको तलपट्टि जब तपाईँ स्लाइड सो गर्नुहुन्छ यहाँ तलपट्टि एउटा पेनको चिन्ह दिन्छ। यो पेनको चिन्हबाट अब यहाँ लेजर पोइन्टर प्रयोग गरेर यहाँ देखाउने हो कि what is the slide actually consider, यसरी कुरा गर्ने हो कि यहाँ देखाउने हो कि होइन, त्यसलाई अन्डरलाइन गरेर देखाउने हो कि अन्डरलाइन गरेर देखाउने हो भने हाइलाइट गरेर देखाउने हो भने कस्तो हाइलाइटर लिने, हाइलाइटरको कलर कुन गर्ने हो, यहाँ कस्तो हाइलाइटर छ होला, मैले कालो हाइलाइटर लिएँ, अक्षर पनि कालो छ, कालो हाइलाइटर लिएँ, यसरी हाइलाइट गर्ने हो कि होइन लेख्ने हो कि पेन लिएर केही कुरा लेख्ने हो कि, यसरी हामीले लेखेर बच्चाहरूलाई म्याथमेटिक्स पढाउँदैछौँ, केही कुरा चित्र बनाउनु पऱ्यो, केही अब केही भन्न पऱ्यो, लेख्न पऱ्यो, हामीले यसरी लेख्न सक्ने भयौँ। ल भनेर अब 3 मल्टिपल 3 मल्टिपल 4 इक्वल टु यसरी 12 भनेर भाइ साना भाइ बहिनीहरूलाई हामीले अनलाइनमा पढाउँदा यसरी लेखेर पनि देखाउन सक्ने भयौँ। यसलाई इरेज पनि गर्न सक्ने भयौँ। अब नचाहिएको हो भने हामीले कति चाहिएको होइन त्यतिलाई इरेज पनि गर्न सक्ने भयौँ। यसरी इरेज पनि गर्दै जान सक्ने भयौँ। न यो तपाईँको हात बस्दै जाँदाखेरिमा सजिलैसँग गर्न सक्नुहुन्छ। यसरी पढाउँदा पढाउँदै स्लाइड सो गर्दा गर्दै स्लाइड सोमा बसेर हामीले यसलाई इरेज अल एकैचोटि पनि गर्न सक्ने भयौँ। अब पालो पालो इरेज गर्न सक्ने भयौँ, पेन लिएर लेख्न सक्ने भयौँ, हाइलाइट गरेर देखाउन सक्ने भयौँ। पढाउँदै गर्दाखेरि यसरी हाइलाइटर देखाउँदाखेरि भाइ बहिनीहरूलाई चाहिँ अलिकति प्रभावकारी हुनसक्छ। यो काम चाहिँ हामीले स्लाइड सोमा गर्न सकिने काम। यहाँ स्लाइड सो आयो, अर्को ट्याब दाब्न झ्याउ भयो, तपाईँ यहीँबाट स्लाइड अर्को स्लाइडमा जान सक्नुहुन्छ, यहीँ बसेर अर्को स्लाइडमा जान सक्नुहुन्छ होइन, यहीँबाट अन्त कहीँ जानु परेन, त्यही माउस चलाएको भरमा चाहिँ हामी यहीँबाट हामी स्लाइड अर्को स्लाइडमा जान सक्छौँ। अब यहाँ आएर भन्न सक्छौँ, यहाँ यो हाइलाइटर लिएर के गर्न सक्छौँ, यो टाइटल स्लाइड हो, यो कन्टेन्ट र कन्टेन्ट स्लाइड हो, टाइटल र कन्टेन्टको हो, यो ब्ल्याङ्क स्लाइड हो भनेर यसरी हामीले चिनाउन सक्ने भयौँ। अब होइन मैले हाइलाइट गरेर देखाउँछु अथवा पेन लिएर लेखेर देखाउँछु भन्ने भयो भने यो दुईवटा कन्टेन्ट राखेर दुईवटा कन्टेन्टको तुलना गर्नु पर्यो भने यसलाई प्रयोग गरिन्छ। टाइटल मात्रै दिनु पर्यो भने यो टाइटल ओन्ली स्लाइडलाई छानिन्छ। हामीले नर्मल्ली काम गर्दा ब्ल्याङ्क स्लाइडमा सजिलो हुन्छ भनेर यसरी देखाउन सक्यौँ। हामी पढाएको कुरा चाहिँ भाइ बहिनीहरूसँग ल यहाँ यसलाई हेर त मैले जुनलाई राउन्ड गरेको छु भनेर यसरी देखाउन सकिने भयो। यो पढाउँदा पढाउँदै गर्न सकिने काम चाहिँ यो हाम्रो शिक्षण अभ्यासका लागि यो अत्यन्त महत्त्वपूर्ण छ। जुम गरेर देखाउन सकिने भयो है, यो जुम गरेर अलिकति हाइलाइट गरेर देखाउन सकिने भयो। यो ठुलो गर्ने, जुम बढाउने, घटाउने यसरी गरेर जान सकिन्छ। यो कामका लागि चाहिँ हामीले स्लाइड सो गरेको बेला चाहिँ यसलाई हामीले बिर्सन हुँदैन। यसबाट हामीले सजिलैसँग शिक्षण गर्न सक्छौँ भन्ने मैले यहाँ
सकिएको हो छवि सर, छविलाल सर सकिएको सर?
हजुर सर, अब
सरको साउन्ड अलि रोकिएर आएको छ, सरको साउन्ड अलि काटिएर आएको छ सर।
हजुर मैले
सक्नुभएको सर?
हजुर हजुर हो सर।
धन्यवाद सर। आजको प्रस्तुतिका लागि छविलाल सुवेदी सरलाई धेरै धेरै धन्यवाद। केही गुनासाहरू लिनको लागि म जनक सरलाई अनुरोध गर्दछु, सुझाव तथा गुनासाहरू।
जनक सर? जनक सरबाट आएन। कुनै सहभागीहरूको कुनै महत्त्वपूर्ण प्रश्न छन् भने च्याट बक्समा राखिदिनु होला। नारायणवीर सर?
हजुर सर, हजुर सर।
च्याट बक्समा कुनै क्वेसनहरू आयो भने हामी 1-2 मिनट मात्रै लिन्छौँ। कुनै कुरा छ भने त्यो लियौँ र त्यसको लागि छविलाल सरलाई हामीले रिक्वेस्ट गरौँ।
यहाँ सर म्याडमहरूलाई यो फर्म भर्ने अर्थात् एटेन्डेन्स फर्म भर्नेमा प्रब्लम रहेछ। एटेन्डेन्स फर्मको तपाईँहरूले लिङ्क क्लिक गरिसकेपछि त्यो एटेन्डेन्स आफै खुल्छ। अनि त्यसपछि त्यहाँ दिएको अप्सनहरू कतिपय रिक्वायर्ड अप्सनहरू चाहिँ भर्नै पर्ने अप्सनहरू चाहिँ भर्नै पर्छ। कतिपय त्यहाँ स्टार नदिएको अप्सनहरू नभरे पनि हुन्छ, भरे पनि हुन्छ। तर यदि तपाईँले कुनै अप्सन छोड्नुभयो रिक्वायर्ड गरेको अप्सन भने त्यो चाहिँ तपाईँको एटेन्डेन्स फिल हुँदैन। लिङ्क क्लिक गरिसकेपछि एटेन्डेन्स आफै खुल्छ। सर म्याडमहरूलाई मैले फेरि जानकारी दिएँ।
हेलो।
सर, शिव सर भन्नु त।
भोलिलाई चिफ गेस्ट हामीले खोइ कृष्ण सर आउनुभयो आजको?
कृष्ण सर आउनु भएको छैन सर, अहिलेसम्म मैले यहाँ सर्च गर्दाखेरि कृष्ण सर आउनु भएको छैन। अब कृष्ण सर आउनु भएको छैन सर। अब हामी टङ्क सरको मन्तव्यतिर जाऊँ कि सर?
भोलिलाई हामीले
भोलि नेपाल हरि राणाभाट सर, नेपाल हरि राणाभाट सर भोलि।
टङ्क सर हुनुहुन्छ?
टङ्क सर हुनुहुन्छ सर। टङ्क।